ल, अब चाहिँ मानवाधिकार के हो भन्ने विषयमा चाहिँ पहिला सामान्य हामी आज पढ्ने भनेको चाहिँ मानवाधिकारको सामान्य परिचय, त्यसपछि यो मानवाधिकारको वर्गीकरण होइन, ह्युमन राइटको क्लासिफिकेसन कुन कुन आधारमा कसरी गरिन्छ भन्ने विषय छलफल गर्छौँ। यो ह्युमन राइटको केही प्रिन्सिपलहरू छन् र ह्युमन राइटसँग रिलेटेड केही चाहिँ कन्भेन्सनहरू होइन, डिक्लेरेसनहरू इन्टरनेसनल लेभलमा भएको छन्, त्यसको बारेमा हामी छलफल गर्छौँ। र समग्रमा चाहिँ समराइज गर्दा हामी नेपालको कन्टेक्समा अथवा ओभरअल ग्लोबल सिनारियोमा ह्युमन राइट बेस्ड अप्रोचबाट हेर्दाखेरि चाहिँ डेभलपमेन्टल एक्टिभिटिजहरूको अवस्था नेपालको के कस्तो छ र इन्टरनेसनल लेभलमा पनि ह्युमन राइटको प्रोटेक्सन र प्रमोसनको लागि कस्तो खालको प्रोभिजनहरूको व्यवस्थापन गरेको छ भन्ने विषय पनि हामी छलफल गरौँला। म सुरुमा चाहिँ नि यो मानव अधिकारको परिचय होइन, मानव अधिकार भने के हो भन्नेतिर जान्छु। ह्युमन राइट भनेको विशेष गरी सामान्य भाषामा बुझ्दाखेरि चाहिँ मानव उचित व्यवहारको लागि होइन आवश्यक पर्ने अधिकारहरू जति पनि हुन्छन् त्यो अधिकारको सूचीलाई चाहिँ हामीले मानव अधिकार भन्छौँ होइन। मान्छे चाहिँ मान्छे भएर जीवन निर्वाह गर्नका लागि उसलाई आवश्यक पर्ने आधारभूत जति पनि अधिकारहरू छन् त्यो नै के हो भन्दाखेरि मानव अधिकार हो, ह्युमन राइट हो। र ह्युमन राइट भनेको चाहिँ नि यो एब्सोल्युट कन्सेप्ट, यो जसरी हामीले फन्डामेन्टल राइट र ह्युमन राइटलाई अलिकति तपाईँले क्लियर हुनुपर्छ। फन्डामेन्टल राइटलाई चाहिँ हामीले यो कन्ट्री सापेक्ष अथवा राज्यको कन्स्टिट्युसन, देशको सोसियो इकोनोमिक स्ट्याटस सापेक्ष चाहिँ नि राज्यले एड्रेस गर्ने कुरा हो, त्यो चाहिँ नि रिलेटिभ हुने रह्यो भने ह्युमन राइट भने चाहिँ एब्सोल्युट कन्सेप्ट हो भनेर बुझ्नु होला। ह्युमन राइट भनेको यो ओभरअल ग्लोबल सिनारीमा जुनसुकै कन्ट्री, जुनसुकै ठाउँमा, जुनसुकै स्थानमा बसोबास गर्ने नागरिकहरूको लागि पनि समान रूपमा पाउने अधिकारलाई हामीले मानवाधिकार भन्छौँ होइन। Human right are right inherent to all human being irrespective of their nationality, place of residence, sex, ethnic origin, color होइन, रिलिजन, ल्याङ्ग्वेज अदर स्ट्याटस। कुनै पनि आधारमा विभेद नगरिकन मान्छेहरूलाई आवश्यक पर्ने अधिकारहरू होइन, मान्छे चाहिँ गर्भमा रहँदै अथवा जन्मिना साथ चाहिँ प्राप्त हुने जति पनि अधिकारहरू छन् त्यो सम्पूर्ण विश्वका राज्यहरूका नागरिकहरूका लागि चाहिँ एकनासको चाहिँ अधिकारहरू हुन्छ। त्यस्तो अधिकारलाई चाहिँ हामीले मानवाधिकार भन्छौँ। र त्यस्तो ह्युमन राइट भनेको चाहिँ कुनै पनि नेसनको आधारमा होइन, अथवा चाहिँ नि त्यो रेसिडेन्सीको आधारमा, सेक्सको आधारमा, इथनिक ओरिजिनको आधारमा, कलरको आधारमा, रिलिजनको आधारमा, अरू जियोग्राफिकल सेटिङ होइन, कन्ट्रीको यो सोसियो इकोनोमिक स्ट्याटस, यो कुनै पनि आधारमा चाहिँ नि यो फरक हुने भन्ने कुरा हुँदैन होइन। राज्यको पोलिटिकल आइडियोलोजी जुन भए पनि, राज्यको इकोनोमिक सोसियल स्ट्याटस जस्तो भए पनि होइन, त्यो राज्यभित्र जुनसुकै रिलिजन को मान्ने चाहिँ मान्छेहरूको बाहुल्यता भए तापनि अथवा अरू है कलरको, कास्टको जुन खालको एउटा व्यवस्था छ, सामाजिक सांस्कृतिक मूल्य मान्यता, यो कुनै पनि आधारमा चाहिँ नि फरक हुने भन्ने कुरा हुँदैन। मानवाधिकार के हो भन्ने कुरा बुझ्नको लागि हामीले विशेष गरी रिफरेन्स सोर्स केलाई मान्ने भन्दाखेरि Universal Declaration of the Human Right 1948, 1948को मानवाधिकारको विश्वव्यापी जुन घोषणापत्र छ युनाइटेड नेसनले जारी गरेको, त्यो घोषणापत्रले 30वटा आर्टिकल बनाएर मानवाधिकार भनेको यो यो विषयवस्तु हो भनेर त्यहाँ प्रष्ट लेखिदिएकै छ है। त्यही विषयवस्तुलाई हामीले मानवाधिकारको रूपमा बुझ्नुपर्छ। तपाईँहरूले अब यसलाई चाहिँ नि यहाँ मैले स्लाइडमा विस्तृत रूपले त्यत्रो 30वटा आर्टिकलहरूलाई स्लाइडमा राख्ने चाहिँ होइन, त्यो खालको अलिकति लेन्दी होला भनेर राखिनँ। तर सामान्य बुझ्दा के बुझ्नु पर्यो भन्दा ह्युमन राइट के हो भनेर बुझ्नको लागि चाहिँ ह्युमन राइट डिक्लेरेसनमा भएका जो पनि 30वटा आर्टिकलहरू तपाईँले सर गुगलमा कतै पढ्नुभयो भने भेटिन्छ र त्यही अधिकारहरूलाई नै हामीले के भन्छौँ, मानवाधिकार भन्छौँ होइन। त्यसमा के लेखिदिएको छ भन्दाखेरि म सरसर्ती भनिदिन्छु, त्यो भित्र पनि यो क्लासिफिकेसन गरिदिएको छ होइन, ह्युमन राइट के कसरी क्लासिफिकेसन गर्छ भन्ने कुरा अहिले पछाडि पढौँला। त्यो मानवाधिकारको विश्वव्यापी घोषणापत्रमा के भनेको छ भन्दाखेरि we are all born free and equal होइन, मान्छे सम्पूर्ण मान्छेहरू इक्वाली बर्न हुन्छ, जन्मिन्छ र इक्वल खालको अधिकारहरू प्राप्त गर्नुपर्छ, कुनैमा पनि खालको सबैमा एकरूपता हुनुपर्छ, त्यसमा विभेद हुनु हुँदैन भन्छ होइन। फ्रिडम फ्रम the discrimination भन्छ, कुनै पनि आधारमा on the basis of caste, religion, colour, nationality अथवा geographical setting, socio economic status, political होइन, गभर्नेन्स सिस्टम, यो कुनै पनि आधारमा विभेद हुनु हुँदैन। त्यो फ्रिडम फ्रम the discrimination भनेको एउटा ह्युमन राइट हो भन्छ। अर्को राइट टु लाइफ होइन, जीवन जिउन पाउने अधिकार पनि मान्छेको अधिकारभित्र पर्छ। फ्रिडम फ्रम the torture होइन, यातना विरुद्धको हक पनि मानवाधिकार हो। फ्रिडम फ्रम the slavery, दासत्वबाट उन्मुक्त हुने कुरा होइन, अर्काको जुन दास हुने खालको जुन एउटा बाध्यात्मक परिस्थिति हुन्छ त्योबाट उन्मुक्ति दिलाउने कुरा पनि मानवाधिकारको विषयवस्तुसँग जोडिन्छ होइन। Recognition before the law, equality before the law, कानुनको अगाडि समान हुनुपर्छ मान्छेहरू र कानुनले चाहिँ नि सम्पूर्ण नागरिकहरूको चाहिँ नि पहिचानलाई चाहिँ होइन एकनासले स्थापित गर्न सक्नुपर्छ भन्छ। र इफेक्टिभ जुडिसियरी सिस्टमको कुरा गर्छ मानवाधिकारले होइन। कुनै पनि राज्यभित्रको जुडिसियरी सिस्टम इफेक्टिभ हुनुपर्छ। जब इफेक्टिभ जुडिसियरी सिस्टम हुन्छ त्यसले के गर्छ भन्दाखेरि इक्विटेबल वेमा र सोसियल जस्टिसको बेसिसमा चाहिँ के गर्छ भन्दाखेरि जस्टिस प्रोभाइड गर्छ। र अर्को भनेको चाहिँ तपाईँको सेक्रेसीको कुरा गर्छ होइन, गोपनीयताको अधिकार पनि मानवाधिकार हो होइन, पब्लिक हियरिङको अधिकार पनि मानवाधिकारको अधिकार भनेर आइरहेको छ होइन। जो स्टेक होल्डरहरू छ पब्लिक चाहिने एक्टिभिटिजहरूसँग रिलेटेड जति पनि इन्फर्मेसनहरू हुन्छ होइन, त्यो इन्फर्मेसनलाई चाहिँ नि हरेक नागरिकले चाहिँ होइन लिन पाउनुपर्छ, बुझ्न पाउनुपर्छ होइन, त्यो विषयवस्तुहरू डिस्क्लोज हुनुपर्छ भन्ने एउटा पब्लिक हियरिङको कन्सेप्टलाई पनि पछिल्लो समय चाहिँ ह्युमन राइटको अन्तर्गत राख्ने गरेको छ। अर्को भनेको तपाईँको चाहिने फ्रिडम अफ मुभमेन्ट होइन, आन्दोलन गर्न पाउने अधिकार पनि मानवाधिकार हो। आफ्ना विषयवस्तुहरू, आफ्ना इन्ट्रेस्टका विषयवस्तुहरू होइन ओझेलमा परे आफ्नो अधिकार र पहिचान स्थापनाका निम्ति अथवा सामाजिक होइन परिवर्तनका लागि, सामाजिक सांस्कृतिक मूल्य मान्यतामा रूपान्तरण गर्नको लागि, राज्य सत्ताको विरुद्धमा अथवा चाहिँ कुनै पक्षका विरुद्धमा आफ्ना आवाजहरू बुलन्दन गर्न पाउने अधिकार पनि नागरिकको अधिकारभित्रै पर्छ, यसलाई ह्युमन राइटभित्र राखिन्छ। अर्को राइट टु असाइलम होइन, कुनै मान्छे एउटा धार्मिक अथवा साम्प्रदायिक द्वन्द्व भयो, राज्यमा कुनै आतङ्कवादी गतिविधि भयो होइन, राज्यले चाहिँ नागरिकलाई त्यो संरक्षण गर्न सकेन, सुरक्षा व्यवस्थापन गर्न सकेन, राज्यको नागरिक चाहिँ त्यहाँबाट भागेर चाहिँ अर्को कुनै कन्ट्री, अर्को कुनै स्थानमा जानुपर्ने बाध्यात्मक परिस्थिति सिर्जना भयो भने त्यस्तो खालको नागरिकलाई शरण पाउने अधिकार पनि नागरिकको अधिकार हो, त्यसलाई मानव अधिकारभित्र राखिन्छ। मान्छे चाहिँ शरणार्थीको रूपमा कुनै पनि ठाउँमा आफूलाई सुरक्षित ढङ्गले चाहिँ वासस्थान पाउने होइन, उसको बेसिक चाहिने जुन राइटहरू छ त्यसलाई चाहिँ प्रोटेक्सन गर्न पाउने पनि एउटा ह्युमन राइट हो। अर्को राइट टु नेसनालिटी होइन, जुन एउटा राष्ट्रियताको विषय छ, राष्ट्रियता भनेको इमोसनल अट्याचमेन्टसँग जोडिने विषय हो। कुनै पनि नागरिकलाई तिमी चाहिँ त्यो राष्ट्रको होइन हाम्रो राष्ट्रको हो भनेर चाहिँ जबरजस्त ढङ्गले कुनै राज्यको सिटिजनसिप दिँदैमा अथवा उसलाई केही सेवा सुविधा दिँदैमा उसको नेसनालिटी त्यो राज्य अन्तर्गत हुन्छ भन्ने छैन। किनभने जुनसुकै राज्यमा काम गरे तापनि जुनसुकै राज्यमा बाध्यात्मक परिस्थिति सिर्जना भएर अहिलेको ग्लोबलाइजेसनको पिरियडमा मान्छे जहाँ पनि जान सक्छ, तर उसको नेसनालिटी भन्ने कुरा चाहिँ उसको जुन ठाउँमा चाहिँ इमोसनल अट्याचमेन्ट छ त्यही रहन्छ। त्यो अधिकार पनि मानव अधिकार हो, त्यो खालको स्वतन्त्रता दिनुपर्छ। Right to marry and found family, त्यो पनि एउटा मानवाधिकारको विषय हो। विवाह गर्न पाउने होइन, विवाह गर्ने इच्छा नहुने मान्छेले विवाह नगर्न पनि सक्ने होइन, परिवारको चाहिँ एउटा संरचना निर्माण गर्ने कुरा यो व्यक्तिको अधिकारको कुरा हो, यो राज्यले बाध्यकारी चाहिँ बनाउनु हुँदैन भन्छ। अर्को भनेको तपाईँको चाहिने राइट टु ओन प्रोपर्टी होइन, आफ्नो जति पनि सम्पत्तिहरू छ त्यसलाई ओन गर्ने कुरा, आफ्नो स्वामित्वमा राख्ने कुरा, त्यसलाई नियन्त्रण गर्ने कुरा, आफू अनुकूल मोबिलाइज गर्ने कुरा, व्यक्तिगत सम्पत्तिलाई चाहिँ नि आफ्नो अनुकूल चाहिँ परिचालन र प्रयोग गर्ने कुरा पनि मानवाधिकारको विषयवस्तुभित्र राखेको छ। अर्को भनेको रिलिजन र थटको होइन एक्सप्रेसनको राइटहरू, कुन धर्म मान्ने, कुन धर्मप्रति आफ्नो आस्था राख्ने भन्ने कुरा पनि मान्छेको अधिकारको विषय हो। त्यो कसैले पनि जबरजस्त ढङ्गले चाहिँ लाद्नु हुँदैन, त्यो मानवाधिकारको चाहिँ नि शोषण अथवा हनन गर्ने प्रयास चाहिँ गर्न हुँदैन होइन। धार्मिक स्वतन्त्रता हुनुपर्छ र ओपिनियन, थट र एक्सप्रेसनको पनि राइट हुनुपर्छ होइन। मान्छेलाई आफूलाई लाग्ने विचारहरू अभिव्यक्ति गर्ने स्वतन्त्रता मान्छेमा हुनुपर्छ होइन। तपाईँको चाहिने आफ्नो चाहिने सोचाइहरू अथवा चाहिँ आफ्नो होइन विचारहरू निर्माण गर्ने स्वतन्त्र ढङ्गले नागरिकको अधिकारका विषयवस्तु हुन्। अर्को भनेको मानवाधिकार भनेको राइट टु एसेम्बल होइन, एक ठाउँमा सङ्गठित हुने, विभिन्न समूहहरू निर्माण हुने होइन, आफ्ना अधिकार र पहिचानका विषयमा आवाजहरू उठाउने। र अर्को विषय भनेको जुन डेमोक्रेटिक जुन एउटा प्र्याक्टिसहरू हुन्छ होइन, लोकतान्त्रिक प्रजातान्त्रिक मूल्य मान्यताहरूलाई प्रवर्धन गर्ने खालका गतिविधिहरूलाई सञ्चालन गर्ने कुराहरू हुन्छन्, यो पनि के हो भन्दाखेरि मानवाधिकार हो भनेको छ। अर्को सोसियल सेक्युरिटीको कुरा गर्छ, हेर्नुहोस् सामाजिक सुरक्षाका जति पनि विषयवस्तुहरू छन् अहिले पछिल्लो समयमा सामाजिक सुरक्षाका विषय पनि मानवाधिकार हुन्। र काम गर्न पाउने होइन, श्रम गर्न पाउने रोजगारीका हकहरू पनि मानवाधिकारका छन्, होइन। र अर्को चाहिँ adequate standard of the living, मान्छेको लिभिङ स्ट्यान्डर्डलाई चाहिँ होइन बेसिक जति पनि निडहरू छन् यसलाई अलिकति चाहिँ फुलफिल गर्नका निम्ति आवश्यक पर्ने पूर्वाधारहरूको उपयोग गर्न पाउने पनि नागरिकको अधिकार छ। र रेस्ट गर्न पाउने अथवा लेजर टाइमलाई चाहिँ आफ्नो होइन व्यक्तिगत अथवा पारिवारिक सामाजिक रूपमा आफ्नो स्वविवेकी ढङ्गले चाहिँ प्रयोग गर्न पाउने अधिकार पनि मानव अधिकार छ। र राइट टु एजुकेसन पनि मानव अधिकार हो। शिक्षा आर्जन गर्न पाउने अधिकार पनि पछिल्लो समयमा मानव अधिकारको रूपमा हामीले लिने गरेका छौँ। र विभिन्न खालको क्रिएसन गर्ने, साइन्टिफिक इनोभेसनको कुराहरू, डिस्कभरीको कुराहरू होइन, साहित्यिक सिर्जनाको कुराहरू, यो पनि के हो भन्दाखेरि एउटा मानव अधिकार हो, होइन। मान्छेले आफूलाई इन्ट्रेस्ट भएका विषयवस्तुका सन्दर्भमा उसले आफ्ना चाहिँ नयाँ नयाँ चाहिँ आविष्कारहरू, नयाँ नयाँ नवप्रवर्तनहरू क्रिएसन गर्न पाउनुपर्छ भन्छ। र ड्युटी टु your community भन्छ अर्को, त्यो भनेको हरेक नागरिकले आफ्नो समुदायप्रतिको जुन एउटा उत्तरदायित्व वहन गर्नुपर्ने हुन्छ त्यो कर्तव्य पनि के हो भन्दा मानव अधिकारकै एउटा दायित्व भित्र पर्छ। यसरी चाहिँ नि Universal Declaration of the Human Right 1948, 1948को संयुक्त राष्ट्र सङ्घको नेतृत्वमा मानवाधिकारको विश्वव्यापी घोषणापत्र जुन निर्माण भयो, यसले 30वटा आर्टिकल बनाएर मैले अहिले समराइज गरेका यिनी यिनी विषयवस्तुलाई नै मानवाधिकार हो भनेर प्रष्ट पारेको छ है। त्यसले गर्दा मानवाधिकार के हो भनेर बुझ्नको लागि चाहिँ त्यो 1948को ह्युमन राइट डिक्लेरेसनभित्र भएका 30वटा आर्टिकलहरू तपाईँहरूले सर पढ्नुभयो भने त्यहीबाट नै धेरै कुराहरू चाहिँ सजिलो होला भनेर मैले तपाईँहरूलाई चाहिँ रेफरेन्स सोर्स चाहिँ खुलाइदिएँ है। अब त्यसमा भएका केही राइटहरूमध्ये केही थोरै राइट चाहिँ ह्युमन राइटको एउटा एक्जाम्पलको रूपमा मैले यहाँ राखेँ। Human rights include the right of the life and liberty, freedom from the slavery and torture, freedom of the opinion and expression, the right to work and education and any more, होइन, मेनी मोर। त्यो जति पनि चाहिने अधिकारहरू मैले अघि बोलेँ, ती अधिकारहरूकै केही केही अधिकारहरू मैले यो उदाहरणको रूपमा राखेको, यसलाई चाहिँ ह्युमन राइट अथवा चाहिँ मानव अधिकारको उदाहरणको रूपमा हामी बुझ्न सक्छौँ। अब हामीले चाहिँ ह्युमन राइटको विषयवस्तुको बारेमा चाहिँ अर्को के बुझ्न आवश्यक छ भने यसको क्लासिफिकेसन कसरी गर्ने त, होइन। विश्व समाजमा अहिले जति पनि मानवाधिकारका विषयहरू उठिरहेका छन्, यो विषयवस्तुहरूलाई हामीले क्लासिफिकेसन गर्छौँ, होइन, वर्गीकरण गरेर अध्ययन गर्ने गरेका छौँ। यसको क्लासिफिकेसनको तरिकाहरू धेरै छ। मैले यो स्लाइडमा चाहिँ सबै चाहिँ त्यो होइन बेसिसहरू यहाँ राख्नलाई चाहिँ त्यति उपयुक्त ठानिनँ, त्यसले गर्दाखेरि केही आधारहरू मैले यहाँ राखेको छु, यो छलफल गरौँ। र अरू बाँकी चाहिने बेसिसहरू होइन, के फाउन्डेसनहरू, ह्युमन राइटको क्लासिफिकेसनका फाउन्डेसनहरू अरू के के हुन् त भन्ने कुरा म तपाईँहरूलाई होइन आफ्नै भाषामा शैलीमा त्यो पनि व्याख्या गरिदिउँला। अब पहिलो कुरा भनेको बेस्ड अन the generation, होइन, पुस्ताको आधारमा मानवाधिकारलाई कसरी वर्गीकरण गर्न सकिन्छ भन्ने कुरा छ है। जेनेरेसन बेसिसमा चाहिँ मानवाधिकारलाई हामीले चारवटा जेनेरेसनमा विशेष गरी होइन, अहिले फोर्थ जेनेरेसन पनि आएको छ, चारवटा जेनेरेसनसम्म आउँछ। यसलाई अब कसरी लिने भन्ने कुरा हुन्छ, कसैले थर्ड जेनेरेसनसम्म पनि अध्ययन गर्छन्, कसैले फोर्थ फिफ्थ जेनेरेसनसम्म पनि जान्छन्। यो केही पनि होइन, मात्र के हो भने मानवाधिकारका विषयवस्तुहरू हामी जब चाहिँ आदिम साम्यवादी समाजबाट एग्रिकल्चरल एरामा प्रवेश गऱ्यौँ, त्यसपछि हाम्रो ह्युमन इभोल्युसन र सोसाइटीको इभोल्युसन अथवा राज्यको सम्पूर्ण राज्य व्यवस्थाको संरचनाको क्रम विकास हुँदै आउँदाखेरि मानवाधिकारका विषयवस्तुहरू पनि सुरुवातीदेखि आजका दिनसम्म 21st सेन्चुरीसम्म आउँदाखेरि परिमार्जित भएका छन्। मान्छेका आवश्यकता र चाहनाका विषयवस्तुहरू बदलिरहेका छन्, होइन। समाजको रूपान्तरणसँगै मान्छेको सोचाइमा पनि रूपान्तरण छ, अधिकार र पहिचानहरूको पनि क्षेत्र व्यापकता आइरहेको छ। त्यसले गर्दा पहिलो जेनेरेसन चाहिँ यो फर्स्ट जेनेरेसनलाई चाहिँ हामी सिभिल एन्ड पोलिटिकल राइट भन्छौँ। हेर्नुहोस् है, पहिलो जेनेरेसनको अधिकारलाई चाहिँ हामीले सिभिल एन्ड पोलिटिकल राइट, नागरिक तथा राजनीतिक अधिकारहरूलाई हामीले पहिलो जेनेरेसनको अधिकार भन्छौँ। यसलाई किन फर्स्ट जेनेरेसन भन्यो भन्दाखेरि यो चाहिँ नि समयमा मानव अधिकारका विषयवस्तुहरूको सुरुवात भएकै थिएन, होइन। यो 16औं शताब्दीको कुरा हो। यति बेला राज्य मोडर्नाइज भएको थिएन, राज्यका संरचनाहरू बनिसकेका थिएनन्, समाज व्यवस्थित भइसकेका थिएन, होइन। मान्छेले आफ्नो अधिकार र पहिचानका खातिर चाहिँ एउटा सङ्घर्ष गर्नुपर्छ र पहिचान र अधिकार स्थापित गर्नुपर्छ भन्ने त्यो खालको चेतनाको विकास भइसकेका थिएन। त्यसले गर्दाखेरि यसलाई पहिलो जेनेरेसन भनेको। र त्यो जेनेरेसनमा कस्तो खालको अधिकारलाई मानवाधिकार भनिन्थ्यो भन्दाखेरि त्यति बेलाको समयमा civil and political right are initial form of the natural right, होइन, त्यो 16औं शताब्दीमा विकास भएको। र यो अन्तर्गत चाहिँ राइट टु लाइफ भन्थ्यो। हेर्नुहोस्, होइन, जीवन जिउन पाउने अधिकार पनि मानव अधिकार हो भन्ने गरिन्थ्यो। किनभने त्यति बेलाको समयसम्म के थियो भन्दाखेरि तपाईँको चाहिँ नि यो मानव अधिकारको विषयलाई चाहिँ एकदम सङ्कुचित ढङ्गको थियो, होइन। त्यति बेलासम्म मान्छेहरू एकदम जङ्गली समाज थियो अथवा चाहिँ मान्छेहरू अहिले जस्तो सामाजिक मूल्य मान्यता व्यवस्थित भइसकेका थिएन, कानुनी मूल्य मान्यताहरूको विकास भएको थिएन, राज्यमा संविधान थिएनन्, कानुन थिएनन्, संरचना थिएन, होइन, न्याय निरूपण गर्ने संस्थागत व्यवस्थाहरू थिएन। अब यो अवस्थामा चाहिँ मान्छेको आफ्नो जीवन जिउन पाउने अधिकार पनि धेरै ठुलो कुरा थियो, होइन। किनभने एउटाले अर्कोको हत्या गर्ने, हिंसा गर्ने यस्ता खालका प्रवृत्तिहरू समाजमा व्याप्त थिए। त्यसले गर्दा त्यो समयमा चाहिँ के थियो भन्दाखेरि राइट टु लाइफ, होइन, आफ्नो जीवनलाई सुरक्षित गर्ने कुरा पनि मान्छेको अधिकारको रूपमा स्थापित गर्नुपर्छ भन्ने चेतनाको विकास चाहिँ त्यो समयमा भएको थियो। अर्को राइट टु लिबर्टी, होइन, दास युगमा आइसकेपछि मान्छेहरूलाई मालिकले, होइन, केही सीमित चाहिने एउटा कमजोर वर्ग समाजको मान्छेहरूलाई दास बनाउने, उनीहरूलाई चाहिने काम गराउने र आफू मालिक भएर बस्ने त्यो एउटा स्लेभरी जुन एउटा एरा थियो, त्यो दास युगमा के भयो भन्दाखेरि दासत्वबाट उन्मुक्ति हुने कुरा, होइन, आफ्नो चाहिने जो एउटा स्वतन्त्रताको अधिकार छ त्यसलाई स्थापित गर्ने कुरालाई चाहिँ अधिकारको रूपमा बुझ्न थाल्यो। अर्को राइट टु प्रपर्टी, होइन, पहिलो जेनेरेसनमा के भन्यो भन्दाखेरि त्यो जुन सम्पत्ति छ सम्पत्तिमाथि आफ्नो, होइन, ओनरसिप चाहिँ जमाउने कुरा, होइन, त्यो पनि अधिकार हो। आफ्नो व्यक्तिले आफ्नो परिवारले सङ्घर्षबाट, होइन, आर्जन गरेको सम्पत्ति जुन छ त्यो सम्पत्तिमाथिको स्वामित्व आफ्नो हुनुपर्छ, त्यसमाथि आफ्नो नियन्त्रण हुनुपर्छ, आफ्नो सम्पत्तिलाई चाहिँ परिचालन गर्ने, उपभोग गर्ने विषयमा आफ्नो स्वविवेकको प्रयोग गर्न पाउनुपर्छ भन्ने सम्पत्तिमाथिको हकको जुन कुरा आयो त्यो पनि पहिलो जेनेरेसनमा आयो। किनभने त्योभन्दा पहिला चाहिँ नि, होइन, विश्वका कुनै पनि ठाउँमा मान्छेको स्वामित्वमा कुनै घर थिएन, जग्गा थिएन, होइन, सम्पत्ति केही पनि थिएन। तर जब जब चाहिँ नि सम्पत्तिहरूको चाहिँ आर्जन गर्ने एउटा परिपाटीको विकास भयो, समाज व्यवस्थित हुँदै गयो, त्यसपछि के भयो भन्दाखेरि सम्पत्तिमाथिको अधिकारका कुराहरू पनि उठ्न थाले, होइन। अर्को फ्रिडम फ्रम the discrimination, विभेदका कुराहरू विकास हुँदै गएको थियो। हेर्नुहोस्, होइन, जातको आधारमा, भाषाको आधारमा, वर्णको आधारमा, भूगोलको आधारमा, सामाजिक सांस्कृतिक मूल्य मान्यताको आधारमा, धर्मको आधारमा, यी यावत आधारमा चाहिँ समाजमा विभेदपूर्ण स्वभावको विकासहरू भइरहेको थियो, होइन। त्यो एउटा विभेदपूर्ण जुन एउटा मूल्य र मान्यता थिए, त्यस्तो खालको मूल्य र मान्यताबाट हामी बाहिर आउनुपर्छ र सम्पूर्ण चाहिने नागरिकहरू चाहिँ एकनासको चाहिने अधिकार स्थापित गर्नुपर्छ भन्ने कुरा पनि पहिलो जेनेरेसनमा आएको। अर्को freedom of the thought and expression, होइन, विचार बोल्न पाउनुपर्छ, अभिव्यक्त गर्न पाउनुपर्छ, सोच्न पाउनुपर्छ, आफ्ना कुराहरू राख्न पाउनुपर्छ, होइन। त्यति बेलाको समयमा शासन एकदम निरङ्कुश थियो, होइन, डिक्टेटरसिप नेचरको गभर्नेन्स थियो, होइन, परिवारमा एउटा सीमित शासन थियो, कबिला तन्त्र थियो, गणमा चाहिँ आधारित विभिन्न खालको गणहरू कबिलाहरूले शासन गर्थे। अहिले जस्तो डेमोक्रेटिक नर्म्स भ्यालुजहरूको डेभलप भइसकेका थिएन, होइन। एउटा निरङ्कुश शासकले केही चाहिँ नि एउटा आफ्नो भूगोलभित्रका नागरिकहरूमाथि जुन खालको अधिनायकत्व स्थापित गर्थ्यो र उनीहरूको विचार र अभिव्यक्तिको स्वतन्त्रतालाई कुण्ठित गर्थ्यो, नियन्त्रण गर्थ्यो, त्योबाट बाहिर आउनुपर्छ भन्ने चाहिँ नि एउटा चेतनाको विकास त्यो समयमा भएको पाइन्छ, होइन। त्यसलाई पनि मानवाधिकार अन्तर्गत राखियो। अर्को freedom of religion, freedom of movement, होइन, एउटा त रिलिजनको फ्रिडम, त्यो समयमा धर्मको विकास हुँदै थियो, होइन। धर्म भनेको समाजलाई व्यवस्थित बनाउनलाई, होइन, सामाजिक रूपान्तरण गर्नको लागि समाजमा हत्या, हिंसा, चोरी, बलात्कार जस्ता, होइन, एउटा अनैतिक र सामाजिक हिसाबले चाहिँ नि वैध नभएका जति पनि क्रियाकलापहरू छन् यसलाई नियन्त्रण गर्नका लागि विभिन्न खालको एउटा फिलोसोफिकल थटहरूको विकास भयो, त्यो नै धर्म थियो। र त्यो धर्म पनि एउटै खालको धर्म मान्नुपर्छ भन्ने होइन, होइन, आफ्नो विचार अनुसार विभिन्न खालको धार्मिक मूल्य मान्यतालाई आत्मसात गर्न पाउनुपर्छ भन्ने आवाज बुलन्द चाहिँ त्यही समयमा भएको पाइन्छ। र फ्रिडम अफ मुभमेन्ट, होइन, आन्दोलन पनि गर्न पाउनुपर्छ भन्ने अधिकारको कुराहरू पनि त्यति बेला आयो। राज्यको निरङ्कुश शासकीय व्यवस्था, संरचना अथवा व्यवहार प्रवृत्तिको विरुद्धमा हामीले आवाज उठाउन पाउनुपर्छ भन्ने कुरा आएको पाइन्छ, होइन। विभिन्न खालको एउटा दासत्व प्रथा जुन छ त्यसका विरुद्धमा आवाज उठाउनुपर्छ। सामन्तवादी एउटा जुन अभिजात वर्गले, होइन, आफ्नो भूस्वामित्व जुन एउटा हडपेको पाइन्छ त्यसका विरुद्धमा आवाज उठाउनुपर्छ, पाउनुपर्छ, होइन। लैङ्गिक रूपमा विभेदका जुन एउटा बहसहरू छलफलहरू छन् त्यस्तो खालको चाहिँ नि, होइन, विषयमा चाहिँ सहभागी हुन पाउने यी यावत विषयहरू जति पनि छन् यो सबै के भयो भन्दाखेरि पहिलो जेनेरेसनको अधिकार अन्तर्गत पाइन्छ।
होइन? योभन्दा पहिला चाहिँ नि मानव अधिकारका विषयमा कुनै पनि चेतनाको विकास भएको पाइँदैन। मान्छे जङ्गली समाजमा थियो, जङ्गलबाट भर्खर भर्खर चाहिँ नि एउटा एग्रिकल्चरल एरामा आयो, स्लेभ्स एरामा आयो, होइन? उनीहरूको चेतनाको स्तर चाहिँ नि यो अधिकार र पहिचानका विषयमा सोच्न सक्ने खालको भइसकेका थिएन, होइन? त्यति बेलाको समयमा उनीहरूको स्वीकार्यता थियो। राज्य प्रणालीको नेतृत्व गर्ने राजतन्त्रात्मक व्यवस्था अथवा सामन्तवादी व्यवस्था जुन थियो, यो ईश्वरीय वैधता हो, यो गड बेस्ड लेजिटिमेसी हो, होइन? यसलाई हामीले मान्नुपर्छ, पूजा गर्नुपर्छ, होइन? यसका विरुद्धमा हामीले मुभमेन्ट गर्नु हुँदैन, हामीले जथाभावी बोल्नु हुँदैन, होइन? हाम्रो अधिकार हुन्छ भन्ने कुरामा उनीहरूको विश्वस्त नै थिएन, होइन? र इभन चाहिने के थियो भन्दाखेरि हत्या र हिंसा भएका मान्छेलाई हत्या गरेको विषयवस्तु पनि उसलाई चाहिँ कारवाही गर्ने, होइन, खालको त्यो खालको प्रोभिजनहरू अझै पनि व्यवस्थित भइसकेका थिएन। त्यो खालको 16औं शताब्दीभन्दा पहिला, होइन, त्यसरी चाहिँ नि यो सोच्न थालियो, एउटा मानव अधिकारका विषयमा यो खालको आए, है। अब यसलाई चाहिँ हामीले पहिलो जेनेरेसनको अधिकार, पहिलो पुस्ताको अधिकार भन्छौँ। मानव अधिकारलाई पुस्तागत ढङ्गले विभाजन गर्दाखेरि पहिलो जेनेरेसन अन्तर्गत हामीले यो खालको अधिकारलाई लियौँ। अब दोस्रो पुस्ता अन्तर्गत कस्ता खालको अधिकारलाई मानव अधिकार भन्न थालियो भने second generation economic, social and cultural right भन्छौँ हामी चाहिँ, होइन? आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकारलाई पनि अधिकारको रूपमा स्थापित गर्नुपर्छ। यो अधिकार भएन भने सिभिल र पोलिटिकल राइट जो हामीले अगाडि पढ्यौँ, पहिलो जेनेरेसनको अधिकारको कुनै अर्थ हुँदैन। त्यसले गर्दाखेरि जबसम्म आर्थिक, सामाजिक र सांस्कृतिक क्रियाकलापहरूलाई हामीले प्रमोट गर्न सक्दैनौँ, होइन, राज्यको नागरिकहरूलाई यी गतिविधिमा इङ्गेज गर्न सक्दैनौँ, तबसम्म सिभिल र पोलिटिकल राइटले मात्र पुग्दैन, होइन? मान्छे बाँचेर मात्र भएन, मान्छेले बोलेर मात्र भएन, होइन? उसले विभिन्न खालको गतिविधिहरूमा सहभागिता पनि देखाउन पाउनुपर्छ, होइन? मान्छे बाँच्ने मात्रै होइन कि उसले आफ्नो जीवन अवधिमा, जीवनकालमा चाहिँ विभिन्न खालको गतिविधिहरू गर्न पाउनुपर्छ। उसले रोजगारीको अधिकार स्थापित गर्न पाउनुपर्छ, उसले विभिन्न उद्योग धन्दा कल कारखानामा काम गर्न पाउनुपर्छ, होइन? उसले चाहिने अधिकार र पहिचानका विषयमा अरू शिक्षा, स्वास्थ्य, होइन, रोजगारीका यावत विषयवस्तुमा चाहिँ संलग्न हुन पाउनुपर्छ भन्ने कुराहरू यी आर्थिक गतिविधिहरू लगायतका अधिकारहरू पछि आए। यो 20th सेन्चुरीमा, 20औं शताब्दीमा विकास भएको अधिकार। The effort for the economic, social and cultural right were developed in 20th century as a result of the World War, होइन? विश्वयुद्धहरू भयो हेर्नुहोस्। 20औं शताब्दी भने चाहिँ 1900देखि 2000सम्मको जुन समय थियो, त्यो समयमा के भयो भन्दाखेरि विभिन्न खालको युद्धहरू भए, होइन? विभिन्न खालको आर्थिक सङ्कटहरू उत्पन्न भए, है, विभिन्न सांस्कृतिक क्रान्तिहरू भए। अब त्यसले के गरिदियो भन्दाखेरि मान्छेको अधिकारको जुन विषय छ यसलाई अलिकति स्कोप अथवा यसको दायरा फराकिलो बनाउँदै गयो, है। पहिलो विश्वयुद्ध भयो, त्यसले विभिन्न खालको छेद विच्छेद गर्यो, होइन? भौतिक संरचनाहरू ध्वस्त भए, मानवीय सम्बन्धहरू ध्वस्त भए, सोसियो कल्चरल नर्म्स भ्यालुजहरू डिस्ट्रोय भए, डिप्लोमेटिक रिलेसनहरू डिस्ट्रोय भयो, होइन? अनि फेरि तपाईँको इकोनोमिक डिप्रेसन आयो 1930मा। त्यो खालको डिप्रेसनले ओभरअल वर्ल्ड कम्युनिटीलाई चाहिँ इकोनोमिक ग्रोथ र इकोनोमिक डेभलपमेन्टका जति पनि इन्डिकेटर्सहरू छन् त्यसलाई चाहिँ सोच्न बाध्य गरायो, होइन? यो विकास निर्माणका गतिविधिहरूलाई चाहिँ अलिकति व्यवस्थित ढङ्गले अगाडि बढाउनको लागि बाध्यात्मक परिस्थिति सिर्जना गर्यो। फेरि सेकेन्ड वर्ल्ड वार भयो। दोस्रो विश्वयुद्धले के गर्यो भन्दाखेरि फेरि पहिलो विश्वयुद्धभन्दा पनि ठुलो भोल्युममा चाहिँ नि, होइन, डिस्ट्रक्सन गर्यो। त्यसपछि विश्व समाजमा अब विकास निर्माणको गतिविधिहरूलाई व्यवस्थित ढङ्गले लिनुपर्छ भनेर युएन संस्था निर्माण गरेर विभिन्न खालको इन्स्टिट्युसनहरू, होइन, मेकानिजमहरू बनाएर अगाडि बढेको हामी पाउँछौँ, होइन? यो विविध गतिविधिहरूबाट समाज अगाडि बढ्दै जाँदाखेरि विश्व समाजले के ठान्यो भने अब जसरी सिभिल र पोलिटिकल राइटको कुरा पहिलो जेनेरेसन अन्तर्गत राख्यौँ हामीले, अब दोस्रो जेनेरेसन अन्तर्गत पनि केही अधिकार र पहिचानका कुराहरू हामीले उठाउनुपर्छ, होइन? त्यो दोस्रो जेनेरेसनको अधिकार भनेको के हो भन्दाखेरि राइट टु वर्क, होइन, काम गर्ने स्वतन्त्रता। अब मान्छेले पढ्यो लेख्यो, होइन, अब रोजगारी पाएन भने त्यो मानव अधिकारलाई स्थापित गर्न राज्यले सकेन भन्नुपर्छ, होइन? त्यसले गर्दा काम गर्न पाउनु पर्यो, उसको श्रमको चाहिँ मूल्य हुनु पर्यो, होइन? राइट टु हेल्थ केयर, स्वास्थ्य सुरक्षाको अधिकार पनि नागरिकलाई दिनु पर्यो राज्यले, होइन? राज्यमा एउटा मान्छे जन्मिसकेपछि उसले चाहिँ आफ्नो हेल्थ केयर फेसिलिटी पनि सरकारबाट पाउनुपर्छ भन्ने चेतनाको विकास भयो। राइट टु एडुकेसन, होइन, शिक्षाको अधिकारको कुरा।
शिक्षा मात्रै होइन, होइन, शिक्षा पनि के हुनुपर्छ भने तपाईँको निशुल्क सशुल्क शिक्षाका कुराहरू पछिल्लो समय विकास हुँदै आयो। अर्को भनेको राइट टु सोसियल सेक्युरिटी, सामाजिक सुरक्षाका विषयवस्तुहरू पनि विकास हुँदै आयो, होइन। सामाजिक सुरक्षा पाउनुपर्छ नागरिकहरूले, उनले चाहिँ नि जागिरीमा चाहिँ इङ्गेज हुँदै गर्दाखेरि सोसियल सेक्युरिटीको विषयमा चाहिँ होइन पहिले प्रेडिक्सन गर्न सक्ने खालको माहौल हुनुपर्छ। विभिन्न खालको अरू अरू उद्योग धन्दा कल कारखानामा काम गर्ने मान्छेहरूलाई पनि त्यो हुनुपर्छ। सामान्य चाहिँ कृषि गर्ने अथवा चाहिँ खेतीपाती गर्ने मान्छेहरूका लागि पनि केही सोसियल सेक्युरिटी हुनुपर्छ। उमेर अनुसार पनि सोसियल सेक्युरिटीको केही प्रोभिजनहरू प्रोग्रामहरू ल्याउनुपर्छ राज्यले, होइन। यस्तो खालको चेतनाको विकास हुँदै जाँदा के भयो भने यो सेकेन्ड जेनेरेसन राइटको चाहिँ विकास भयो। अब हेर्नुहोस्, अब अलिकति पछाडि आउँदाखेरि फेरि थर्ड जेनेरेसनको कुराहरू आयो हेर्नुहोस्, होइन। यो थर्ड जेनेरेसनलाई हामीले सोलिडारिटी राइट भन्छौँ, कलेक्टिभ राइट पनि भन्छौँ, होइन। यो के हो भन्दाखेरि विशेष गरी यो इन्डिभिजुअल पर्सनलाई इन्डिकेट गरेको मात्रै होइन कि समग्रमा चाहिँ नि समाजलाई लाभ हुने खालको अधिकारको कुरा गर्छ यसले, होइन। कलेक्टिभ एउटा सामूहिक अधिकारको कुरा गर्छ, एउटा व्यक्तिलाई मात्रै व्यक्तिको समस्या अथवा व्यक्तिको अधिकारलाई मात्रै सम्बोधन गर्ने कुरा होइन। ओभरअल कम्युनिटीको जुन एउटा राइट छ त्यसलाई चाहिँ प्रमोट गर्ने, त्यसलाई एड्रेस गर्ने कुरालाई चाहिँ यसले फोकस गर्छ। यो 1970s पछि चाहिँ यो थर्ड जेनेरेसनको विकास भयो। जति जति सोसाइटी डेभलप हुँदै गयो त्यति त्यति ह्युमन राइटको जेनेरेसनहरू पनि होइन थपिँदै गयो र ह्युमन राइटको स्कोप चाहिँ अलिकति इन्लार्ज हुँदै गएको हामीले पाउँछौँ। यसले के भन्छ भन्दाखेरि the right are concentrated with the social group and society on the whole rather than an individual, they are seen as collection right. यसले के भन्छ थर्ड जेनेरेसनले भन्दाखेरि एउटा इन्डिभिजुअल पर्सनको अधिकार होइन, समग्र समाजको रूपान्तरणका लागि, समाजको विकासको लागि र समग्र चाहिँ ओभरअल कन्ट्रीको मोडर्नाइजेसनको लागि चाहिँ के अधिकारहरू स्थापित गर्न आवश्यक छ। जस्तै तपाईँको राइट टु डेभलपमेन्ट, होइन, डेभलपमेन्टको पनि राइट हुनुपर्छ नागरिक। यो एउटा व्यक्तिको कुरा होइन, होइन, समाजको आवाज हो। यो समाजले के आवाज उठायो भने राज्यको विकास हुनुपर्छ भन्ने पनि हाम्रो अधिकार है। आज हरेक चाहिँ नि समाजभित्र चाहिँ होइन विभिन्न खालको राजनीतिक पार्टीहरू, नागरिक समाज, विभिन्न समूहहरूले के कुरा उठाइरहेका छन् भन्दाखेरि सामूहिक कुरा के छ भन्दाखेरि कम्पेरिटिभली अरू जसरी अरू राज्यहरू युरोप, अमेरिका, अस्ट्रेलिया होइन, अरू अरू राज्यहरू जसरी विकास हुँदै गए होइन, यो फिजिकल इन्फ्रास्ट्रक्चर, ह्युमन डेभलपमेन्ट, जति पनि टेन्जिबल इन्टेन्जिबल एलिमेन्ट्सहरू छन् यो सबै के भयो भन्दाखेरि मोडर्नाइज हुँदै गयो, डेभलप हुँदै गयो। र त्यसको सापेक्षतामा हामी किन अगाडि बढ्न सकेनौँ, होइन, हाम्रो समाज किन विकसित हुन सकेन भन्ने प्रश्नहरू अहिले उठिरहेका छन्। यो व्यक्तिको कुरा होइन, यो राज्यको कुरा हो, यो समाजको कुरा हो, यो सम्पूर्ण रूपमा चाहिँ एउटा कलेक्टिभ चाहिँ भोइस हो, होइन, विकास हुनुपर्छ भन्ने। अर्को राइट टु इन्भाइरोमेन्टल प्रोटेक्सन। अहिले चाहिँ इन्भाइरोमेन्टल प्रोटेक्सनको जुन आवाज उठिरहेछ यो विषय एउटा व्यक्तिको विषय होइन, यो समाजको विषय, यो राष्ट्रको विषय हो, यो विश्व समाजको विषय हो, होइन। ओभरअल वर्ल्ड कम्युनिटीको लागि पनि यो विषय महत्त्वपूर्ण विषय हो। इन्भाइरोमेन्टल प्रोटेक्सन भएन भने हाम्रा जति पनि फर्स्ट र सेकेन्ड जेनेरेसनको कुराहरू अघि अधिकारको कुराहरू गऱ्यौँ त्यो अधिकार ओझेलमा पर्छ र त्यो अधिकार सस्टेन हुन सक्दैन, होइन। आज बायोडाइभर्सिटी डिग्रेड भइरहेछ, होइन, इकोसिस्टम डिसब्यालेन्स भइरहेछ, होइन। यसले गर्दाखेरि तपाईँको चाहिँ जति पनि क्लाइमेट चेन्जका असरहरू आज परेको छ विश्वमा, यसले ग्लोबल वार्मिङ भइरहेछ, होइन, ओजन लेयर डिप्लेसन भइरहेछ, तपाईँको चाहिँ नि कार्बन इमिसन बढी भयो भन्छ, होइन। यो विभिन्न खालको चाहिँ गतिविधिले के गर्यो भन्दाखेरि मानव समाजलाई नै एउटा असर पुर्याउने खालको गतिविधिहरू विस्तार हुँदै गएको पाइन्छ। त्यसले गर्दा यो इन्भाइरोमेन्टल प्रोटेक्सनको अधिकार पनि आजको समाजको अथवा राज्यको अधिकार हो। अर्को राइट टु सेल्फ डिटर्मिनेसन, है, यो व्यक्तिको सेल्फ डिटर्मिनेसनको मात्रै कुरा होइन, यो समाज र राष्ट्रले आफ्ना पोलिसी फर्मुलेट गर्दा, डिसिजन मेकिङ गर्दाखेरि, अरू डेभलपमेन्टल एक्टिभिटिजहरूको फर्मुलेट गर्दाखेरि, बजेट फर्मुलेट गर्दाखेरि सेल्फ डिटर्मिनेसनमा आधारित भएर गर्नुपर्छ। कुनै राज्यको, कुनै सरकारको अथवा मल्टिल्याटरल इन्स्टिट्युसनको इन्टरफियर गरेर उनीहरूको दबावमा, प्रभावमा, भनसुनमा होइन हाम्रो राज्यको नीति निर्माण हुनु हुँदैन, हाम्रो राज्यका जति पनि डिसिजनहरू छन् त्यो डिसिजन हुनु हुँदैन, अथवा चाहिँ नि समग्र विकास निर्माणको खाका निर्माण गर्ने कुरा पनि कुनै राज्य अथवा संस्थाको निर्देशन र नियन्त्रणमा हुनु हुँदैन, होइन। यो स्वैच्छिक ढङ्गले राज्यले आत्मनिर्भर तरिकाले होइन यो आफ्नो विवेक प्रयोग गरेर यस्ता खालको गतिविधिहरू सञ्चालन गर्नुपर्छ। यो पनि के हो भन्दाखेरि समाजको अधिकार हो, राज्यको अधिकार हो, होइन? यसलाई अन्तर्राष्ट्रिय समाजले दबाउनु हुँदैन। अर्को राइट टु पिस है, शान्ति र सुरक्षाको कुरा पनि आज अधिकार छ। कुनै पनि राज्यमा पहिलो र दोस्रो जेनेरेसनको अधिकारलाई स्थापित गर्नलाई, संरक्षण गर्नलाई, प्रवर्धन गर्नलाई के गर्नुपर्छ भन्दाखेरि राइट टु पिस चाहिन्छ, शान्तिको अधिकार। राज्यमा जब पिस एन्ड सेक्युरिटी हुन सक्दैन तबसम्म अरू अधिकारहरूलाई हामीले स्थापित गर्न सक्दैनौँ। हो यसरी चाहिँ नि समाजको विकासक्रम होइन इभोल्युसन हुँदै जाँदाखेरि के भयो भन्दा 1970s पछि चाहिँ थर्ड जेनेरेसनका कुराहरू उठे, होइन? सोलिडारिटी राइट, कलेक्टिभ राइट भन्छौँ हामी। यसरी सम्पूर्ण समाज र राष्ट्रको हितका निम्ति अधिकार र पहिचानका कुराहरू 1970s पछि चाहिँ उठेको पाइन्छ है। अब त्यसपछि के भयो भन्दाखेरि त्यसपछि चाहिँ नि चौथो पुस्ता जो भन्छौँ फोर्थ जेनेरेसन, होइन, यो अधिकारको कुराहरू आयो। अहिले पछिल्लो समयमा विश्वमा फोर्थ जेनेरेसनको कुराहरू आइरहेको छ। यसले के भन्छ भन्दाखेरि 1990s पछि विकास भएका अधिकारहरू फोर्थ जेनेरेसन राइटले के भन्छ भन्दाखेरि right to protection against stress है। यो कसैलाई पनि कुनै पनि संस्थाले, व्यक्तिले अथवा ओभरअल राज्यले, होइन, कुनै पनि व्यक्ति अथवा नागरिकलाई चाहिँ स्ट्रेस दिनु हुँदैन, होइन? त्यो स्ट्रेसबाट उन्मुक्ति हुने अधिकार पनि नागरिकको अधिकार। एउटा कार्यालयमा काम गर्दै जाँदाखेरि, होइन, यो सुपेरियर सबअर्डिनेटको जुन रिलेसन हुन्छ, यो रिलेसन चाहिँ जुन खालको हायरार्की बेस्ड छ, कन्ट्रोल ओरिएन्टेड छ, होइन, अर्कालाई दबाउने, नियन्त्रण गर्ने, उसका अधिकार र पहिचानको विषयलाई ओझेलमा पारिदिने, उसलाई कुनै पनि ठाउँमा सहभागिता नदेखाउने, होइन, on the basis of sex, caste, religion, geography, language, यी यावतमा आधारमा चाहिँ डिस्क्रिमिनेट गर्ने। यसले के गर्छ भन्दाखेरि संस्थागत संयन्त्रभित्र जोडिएका व्यक्तिहरूलाई स्ट्रेस दिन्छ। यो स्ट्रेस कसैले कसैलाई दिनु हुँदैन, स्ट्रेस फ्री चाहिँ इन्भाइरोमेन्ट क्रिएट गर्नुपर्छ, होइन? त्यो एउटा वर्किङ इन्भाइरोमेन्ट चाहिँ त्यो क्रिएट गर्नुपर्छ। हो यस्तो खालको चाहिँ नि यो खालको व्यवस्था पनि हुनुपर्छ भनेर अहिले पछिल्लो समयमा यो अधिकारहरू उठिरहेछ, होइन? अर्को राइट टु डाई, यो अहिले चाहिँ नि मर्न पाउने अधिकार, होइन, पनि अहिले पछिल्लो समय विकास भएको छ, होइन? अस्ट्रिया, क्यानाडा, यो विभिन्न खालको अमेरिकाको पनि कुनै कुनै राज्यहरूमा, यी डेभलप कन्ट्रीहरूमा चाहिँ नि राइट टु डाईको अधिकारका कुराहरू उठिरहेछ। यसले भन्न खोजेको के हो भन्दाखेरि मान्छे चाहिँ, होइन, अब यो मेडिकल साइन्सको एक्सपर्टहरू, डक्टरहरू भनौँ, होइन, उनीहरूकै कन्सर्नमा अब कतिपय मान्छेहरू एकदमै ठुलो रोग लागेर ग्रसित होला अथवा कोही मान्छेहरू जीवनप्रति आजित छ, उसलाई बाँच्न मनै छैन, यस्तो अवस्थामा चाहिँ सहज ढङ्गले उसलाई मर्न पनि दिनुपर्छ भन्ने खालको यो पछिल्लो अधिकारहरू, यस्ता खालका जटिल प्रकृतिका अधिकारका कुराहरू पनि उठिरहेको छ। अर्को सेक्सुअल राइट, होइन, यो कुरा र राइट टु चेन्ज सेक्स, होइन, अहिले चाहिँ सेक्स चेन्ज गर्ने कुराहरू पनि यस्ता खालका अलिक जटिल प्रकृतिका, होइन, यो अनिवार्य होइन, होइन, अनिवार्य होइनन्, तर पनि यो मानवाधिकारको विषय के हुने रहेछ भने समाज विकास हुँदै जाँदाखेरि, होइन, मान्छेका इच्छा, आकाङ्क्षा, चाहनाहरू पनि विकास हुँदै जाँदो रहेछ, फराकिलो हुँदै जाँदो रहेछ। अब अधिकार भन्ने कुरा के रहेछ भन्दाखेरि यो हामीले एब्सोल्युट चाहिँ कुन अर्थमा भन्छौँ भन्दाखेरि यो जियोग्राफिकल टेरिटोरीको आधारमा र राज्यको कन्स्टिट्युसनल र लिगल प्रोभिजन अथवा इन्स्टिट्युसनल फ्रेमवर्क इस्टाब्लिस गर्ने सन्दर्भमा चाहिने ह्युमन राइट पनि एब्सोल्युट नै हो। जस्तो नेपालमा हामीले अधिकार दिने, अमेरिकामा नदिने भन्ने हुँदैन, होइन, एब्सोल्युट नै हुन्छ। तर यो अधिकार कतिपय ह्युमन राइटलाई हामीले रिलेटिभ कुन सेन्समा पनि भन्छौँ भन्दाखेरि रिलेटिभ कस्तो हुँदो रहेछ भन्दा यो सोसियल डेभलपमेन्ट इभोल्युसनको फेजमा चाहिँ यो रिलेटिभ हुँदो रहेछ, होइन। 200 वर्ष पहिला हामीले जुन विषयलाई मानव अधिकारको विषयवस्तु भनेर सम्बोधन गर्थ्यौँ, अहिले त्यो नहुन सक्छ, होइन। यसमा चाहिँ व्यापकता आउन सक्छ, परिवर्तन हुन सक्छ, होइन। समाजको रूपान्तरण र राज्यको गतिविधिहरू रूपान्तरण हुँदै जाँदा मान्छेको इच्छा, आकाङ्क्षा, चाहनाहरू बढ्दो रहेछ, हेर्नुहोस्, होइन। अब कुनै समयमा हामी पनि यही जेनेरेसनमा पनि हामीले पढ्दाखेरि मानव अधिकारको विषयवस्तु भने विशेष गरी केलाई भन्थ्यौँ भन्दाखेरि फुडलाई भन्थ्यौँ, सेल्टरलाई भन्थ्यौँ, होइन, जो एउटा क्लोथेजहरू हुन्थ्यो। घाँस बाँस र कपास भने मानव अधिकारको विषय, बेसिक निडलाई हामीले मानव अधिकार भन्छौँ। तर अहिले त्यो बेसिक निडको दायरा पनि फराकिलो भएको छ, होइन। त्यो बेसिक निड अन्तर्गत पनि अब तपाईँको हेर्नुहोस्, हिजो इन्फर्मेसन टेक्नोलोजी कम्युनिकेसनको डेभलप नहुँदाखेरि त्यो बेसिक निड थिएन। अब आज यो IT, होइन, इन्फर्मेसन टेक्नोलोजी जो छ, IT based जुन एक्टिभिटिजहरू छन्, यो पनि बेसिक निड जस्तै भयो, होइन।
यदि चाहिँ यो इन्फर्मेसन कम्युनिकेसन जति पनि एउटा टेक्नोलोजीको डेभलपमेन्ट भएको छ, एडभान्समेन्ट भएको छ, यसलाई हामीले बेसिक निड अन्तर्गत राख्दैनौँ भने त अहिले हामी जसरी तपाईँ हामी यो एउटा भर्चुअल नेटवर्कबाट पनि हामीले कम्युनिकेसन गरिरहेका छौँ, टिचिङ लर्निङ एक्टिभिटिजहरूलाई चलाइरहेका छौँ, यो सम्भवै छैन होइन। हाम्रो बाध्यात्मक परिस्थिति छ, अनलाइनबाट पढ्नुपर्ने छ होइन, विभिन्न खालको बाध्यताले फिजिकल्ली अटेन्ड हुन सक्ने स्थिति छैन भनेपछि त यसरी पढ्न पाउने पनि त एउटा अधिकारको विषय आयो, यो बेसिक ह्युमन राइटभित्रै आयो होइन। अहिले तपाईँको मोबाइल कम्प्युटर बिना धेरै आफ्ना चाहिँ गतिविधिहरू हामीले सञ्चालन गर्नै सक्दैनौँ होइन। रोजगारीमा समेत चाहिँ नि कम्प्युटर चलाउन नजान्ने होइन, टेक्नोलोजी फ्रेन्डली छैन भनेदेखि त्यसको अवसरहरू कम हुन्छ। भनेपछि त यो समयको सापेक्षतासँग के हुन्छ भन्दा मानवाधिकारको विषयवस्तुहरू बदलिँदै आउँछ। अब यसरी चाहिँ नि मानवाधिकारको विषयवस्तुलाई हामीले समय सापेक्ष ढङ्गले चाहिँ यसरी बुझ्नुपर्छ भन्ने कुरा चाहिँ सामान्य त्यो हो।
सर, Excuse me sir.
हजुर, भन्नु न।
यो हाम्रो अस्तिको त स्वैच्छिक मृत्युको कुरा आएको थियो पोहोर परार एउटा स्विजरल्यान्डमा होइन, यो हाम्रो
के को कुरा भन्नु?
यसलाई हजुर
के को कुरा थियो भन्नुभयो?
स्वैच्छिक मृत्युको जस्तो
ए
यो यसलाई के फोर्थ जेनेरेसनमा राखिसक्या हो?
हो, यो फोर्थ जेनेरेसन अन्तर्गत मैले अघि भने नि राइट टु डाई भन्छ होइन, मर्न पाउने अधिकार यो छ। यो हामी कहाँ चाहिँ छैन अझै होइन, कतै कतै अलि डेभलप कन्ट्रीहरूमा त्यो छ। यसलाई चाहिँ नि अब उनीहरूले केही शर्त राखेर कन्डिसनल छ यो पनि होइन, सबैलाई होइन, त्यो कन्डिसन हेरेर डक्टरको सल्लाह अनुसार अथवा त्यो केही न केही कन्डिसन राखेर त्यसलाई अप्लाई गर्न खोजिरहेछ है। विश्वका केही केही डेभलप कन्ट्रीहरू यो अभ्यास छ भन्छ। अब हेर्नुहोस्, यो फोर्थ जेनेरेसन अन्तर्गत चाहिँ हामीले यस्तो खालको अधिकारहरूलाई हामीले राख्न सक्छौँ है। अब अर्को विषय हेर्नुहोस्, हामीले यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने अब यो हामीले on the basis of generation हो होइन, पुस्ताको आधारमा मानवाधिकारलाई यसरी वर्गीकरण गऱ्यौँ। अब यसलाई हामीले कसरी रिलेट गरौँ भन्दा जस्तो हाम्रो संविधान होइन, हाम्रो संविधानमा फन्डामेन्टल राइटहरू छन् होइन। फन्डामेन्टल राइट भनेको पनि ह्युमन राइट नै हो। All fundamental right are human right, but all human right are not fundamental right होइन। मानवाधिकारका सबै विषयवस्तुलाई हामीले मौलिक अधिकार अन्तर्गत राख्न सम्भव हुँदैन, तर मौलिक अधिकारभित्र जसरी जुन जुन राज्यले राख्छन् त्यो सबै मानवाधिकारका विषयवस्तुहरू हुन्। र अर्को भनेको Universal Declaration of the Human Right जो हामीले भन्यौँ 30वटा आर्टिकल, त्यो आर्टिकलभित्र भएका चाहिँ अधिकारहरूलाई पनि हामीले कसरी क्लासिफाई गर्ने त होइन। जेनेरेसनको आधारमा हामीले हेर्ने हो भने जस्तो हाम्रो संविधानको कुरा गर्नुहुन्छ भनेदेखि त्यो हाम्रो आर्टिकल 16देखि झन्डै कति 46सम्म होइन फन्डामेन्टल राइटहरू छ। त्यसमा जानुभयो भने अब यो चारवटा जेनेरेसन अन्तर्गत हामीले कसरी त्यसलाई बुझ्ने भन्दाखेरि जस्तो सम्मानपूर्वक बाँच्न पाउने अधिकार छ, अब त्यो के हो भन्दा पहिलो जेनेरेसन भयो। किन भन्दाखेरि बाँच्ने अधिकार भने त पहिलो जेनेरेसन अन्तर्गतकै अधिकार हो। जस्तो तपाईँको चाहिने समानताको अधिकार होइन, स्वतन्त्रताको अधिकारहरू त्यो पहिलो जेनेरेसन अन्तर्गत नै हो। सञ्चारको अधिकार चाहिँ पछाडि राख्न सकिन्छ होइन, सञ्चारको अधिकारलाई हामीले सेकेन्ड थर्ड जेनेरेसनतिर राख्दा राम्रो हुन्छ। अब तपाईँको जुन एउटा न्यायको अधिकारहरू हुन्छ होइन, यातना विरुद्धको अधिकार, तपाईँको चाहिने त्यो छुवाछुत भेदभाव विरुद्धका अधिकारहरू होइन, नजरबन्द विरुद्धका अधिकारहरू, यिनीहरू के हुन् भन्दाखेरि यिनीहरू चाहिँ पहिलो जेनेरेसनकै अधिकारहरू। किनभने मान्छेलाई त्यो विभेदपूर्ण व्यवहारबाट उन्मुक्ति दिलाउने भने चाहिँ यो ओरिजिनल फेजकै अधिकारहरू। र सम्पत्तिको अधिकार जुन धारा 25मा थियो, त्यो सम्पत्तिको अधिकार भने फेरि के हो भन्दा सेकेन्ड जेनेरेसन होइन, आर्थिक सामाजिक तथा सांस्कृतिक अधिकार अन्तर्गत पर्छ। त्यस्तै धार्मिक स्वतन्त्रताको अधिकारको कुराहरू छ होइन, त्यो पहिलो जेनेरेसन अन्तर्गत नै हो। त्यसपछि सूचनाको हक, गोपनीयताको हक, शोषण विरुद्धको हकका जुन कुराहरू छन् यिनी फेरि के हुन् भन्दाखेरि यो चाहिँ नि सेकेन्ड जेनेरेसन अन्तर्गत राख्नु पर्यो होइन। सूचनाको हकको कुराहरू, सञ्चारको जति पनि हकका कुराहरू छन् होइन, शोषण यातना विरुद्धको हकको कुराहरू छन्, यिनीहरू के हुन् भन्दाखेरि सेकेन्ड जेनेरेसन थर्ड जेनेरेसन अन्तर्गत ल्याएर हामीले राख्दा हुन्छ। र अर्को चाहिँ स्वच्छ वातावरणको अधिकार छ। अब स्वच्छ वातावरणको अधिकार भनेपछि यो कलेक्टिभ राइट हो। हेर्नुहोस्, हामीले जुन थर्ड जेनेरेसनको कुरा गऱ्यौँ नि, थर्ड जेनेरेसन अन्तर्गत ल्याएर राख्छौँ। शिक्षाको, स्वास्थ्यको, रोजगारीको, श्रमका कुराहरू जो हामीले यो फन्डामेन्टल राइटभित्र राख्यौँ। अब यिनीहरू के भयो भन्दाखेरि शिक्षा पाउने अधिकार होइन, तपाईँको रोजगारीको अधिकार, श्रमको अधिकारहरू, स्वास्थ्यका अधिकारहरू, यिनी के हुन् भन्दाखेरि यो सेकेन्ड जेनेरेसन अन्तर्गत हो होइन, पछि विकास भएको अधिकारहरू।
र अरू चाहिँ तपाईँको महिला विरुद्धको, बालबालिका विरुद्धको होइन, यो ज्येष्ठ नागरिक विरुद्धको यिनी कुराहरू के हुन् भन्दाखेरि खासमा यो चाहिँ पहिलो जेनेरेसन अन्तर्गत राख्न पर्ने हो। किन भन्दाखेरि महिला विरुद्धको अधिकार भने के भन्दाखेरि जेन्डर बेस्ड चाहिँ भोइलेन्स हुनु भएन, डिस्क्रिमिनेसन हुनु भएन भन्ने होइन। डिस्क्रिमिनेसनको अन्त्य गर्ने भने त चाहिँ पहिलो पुस्तादेखि नै सुरुवात भएको। यसरी हामीले हाम्रा मौलिक अधिकारहरूलाई पनि पुस्तागत रूपमा यसरी यसरी राख्ने भन्ने हुन्छ होइन। यसको एब्सोल्युट सिद्धान्त चाहिँ छैन होइन। 31वटा अधिकार मध्येमा चाहिने एउटा दुईटा अधिकारहरू तपाईँको पहिलो, सेकेन्ड, थर्डमा जता पनि पर्न सक्ला, यही भन्ने चाहिँ होइन। तपाईँले के लाग्छ तपाईँको त्यसलाई पुष्टि गर्न सक्नु पर्यो होइन। यसलाई चाहिँ सेकेन्ड जेनेरेसन अन्तर्गत राख्छु भन्दा किन राख्ने भन्ने कुरा तपाईँले तर्क दिन सक्नुपर्छ। यस्तै तपाईँको चाहिँ मानवाधिकारको विश्वव्यापी घोषणापत्रका 30वटा आर्टिकलमा भएका ती जति पनि अधिकार छन् ती अधिकारलाई पनि हामीले ठ्याक्कै यही जेनेरेसन भनेर होइन छुट्याउँदै जाँदाखेरि चाहिँ त्यसलाई पनि हामीले विभाजन गर्न पाउँछौँ। विशेष गरी यो पहिलो आर्टिकलदेखि यो 21सम्म होइन, यो पहिलो पुस्ताको अधिकारहरू छन्, त्यहाँ सिभिल र पोलिटिकल राइटकै कुराहरू छन् होइन आर्टिकल 21सम्म। र त्यसपछिका आर्टिकलहरू चाहिँ प्रायः जसो चाहिँ यो सेकेन्ड जेनेरेसनसँग ठोकिनेछन् हेर्नुहोस् होइन। किन भन्दाखेरि सोसियल सेक्युरिटीको कुरा, राइट टु वर्क होइन, एडिक्वेट स्ट्यान्डर्ड अफ लिभिङ, त्यो राइट टु लेजरको कुराहरू, राइट टु एडुकेसनको कुरा, इनोभेसन टेक्नोलोजीको कुरा, यिनी भनेका के हुन् भन्दाखेरि पहिलो पुस्ता अन्तर्गत परेन, यिनी चाहिँ सेकेन्ड जेनेरेसन होइन, पछिल्लो समयका अधिकारहरू हुन्। त्यसरी त्यो डिक्लेरेसनले जुन गरेका अधिकारका सूची छन् त्यसलाई पनि हामीले यसरी पुस्तागत रूपमा विभाजन गर्न सक्छौँ। हाम्रा संविधानले व्यवस्था गरेको आधारभूत मौलिक अधिकारलाई पनि हामीले पुस्तागत रूपमा विभाजन गर्न सक्छौँ होइन। तर चाहिँ ठ्याक्कै यही भनेर चाहिँ नि यतिवटा यो यतिवटा यो भनेर ठ्याक्कै चाहिँ कतिपय अधिकार कस्तो हुन्छ भने यो दुइटैतिर होइन मिल्ने टाइपको अथवा समय सापेक्ष ढङ्गले त्यसलाई परिमार्जित गर्दै आएको होइन, सङ्घर्ष गर्दै आएको। तर अब पहिलो जेनेरेसनमा पनि त्यो अधिकारका विषय त उठेको, तर त्यो अहिलेसम्म पनि स्थापित हुन नसकेको, त्यसका मुद्दाहरू अहिले पनि होइन जीवित नै रहेका त्यस्ता कुराहरू पनि हुन्छन् कतिपय कुराहरू है। अब यो विषय भनेको मैले अहिलेसम्म बोलेका कुराहरू जेनेरेसनको आधारमा मानवाधिकारको वर्गीकरण हो। अब अरू तरिका पनि छन् हेर्नुहोस् वर्गीकरण गर्ने होइन। एउटा के छ भन्दाखेरि स्टेटको जुन एउटा रेस्पोन्स हुन्छ होइन, राज्यको अथवा राज्यको सरकारले कस्तो खालको रेस्पोन्स दिन्छ भन्ने आधारमा पनि मानवाधिकारलाई वर्गीकरण गर्न सकिन्छ। त्यसको आधारमा के हुन्छ भन्दाखेरि एउटा चाहिँ नि नेगेटिभ राइट हुन्छ, एउटा पोजिटिभ राइट हुन्छ। हेर्नुहोस्, स्टेट रेस्पोन्सको आधारमा एउटा पोजिटिभ एउटा नेगेटिभ राइटहरू हुन्छ। अब हेर्नुहोस् यो कस्तो हुन्छ भन्दाखेरि यो सिभिल एन्ड पोलिटिकल राइट जो हामीले पहिलो जेनेरेसन भन्यौँ, इकोनोमिक सोसियल र कल्चरल राइटलाई हामीले दोस्रो जेनेरेसन भन्यौँ, हो यही कुरालाई यहाँ भाषा मात्रै फरक प्रयोग गरे हेर्नुहोस्। सिभिल र पोलिटिकल राइट भनेको के हो भन्दाखेरि नेगेटिभ राइट हो भने इकोनोमिक सोसियल र कल्चरल राइट भनेको के हो भन्दा पोजिटिभ राइट हो भन्छ के। किनभने तपाईँको नागरिक तथा राजनीतिक अधिकारहरू सम्बोधन गर्नका लागि राज्यले धेरै ठुलो तपाईँको संरचना बनाउने, कार्यक्रमहरू बनाउने, त्यसका लागि बजेट छुट्याउने, जनशक्तिलाई परिचालन गर्नुपर्ने, त्यति ठुलो झन्झट गर्नु पर्दैन होइन। यसलाई नेगेटिभ राइट भन्छ। राज्यले खालि के गरिदिन्छ, पोलिसी बनाउँछ र त्यो पोलिसी इम्प्लिमेन्टेसनमा लैजान्छ। तर त्यो एउटा के हुन्छ भन्दाखेरि पोलिसी लेभलबाट काम हुन्छ भन्छ सिभिल र पोलिटिकल राइट। जस्तै तपाईँको चाहिँ यो भनौँ न जातीय छुवाछुत विरुद्धको एउटा कानुन बनाइदियो, अनि त्यो कानुन बनाएपछि के भयो भन्दा त्यो नागरिकले स्वतै त्यसको पालना गर्नुपर्छ, यदि पालना गरेन भने कारवाही हुन्छ हेर्नुहोस् होइन। कानुन बनाएर अनि त्यो कानुन घर दैलोमा गएर प्रत्येक नागरिकले हामीले यो कानुन बनायो यसो गर्यौँ भनेर कार्यक्रम चलाउने, बजेट छुट्याउने, संस्था बनाइदिने छुट्टै, त्यसको प्रचार प्रसार गर्ने, त्यो अभ्यास विश्वमा छैन है, त्यो सम्भव पनि छैन। त्यसले गर्दा पहिलो जेनेरेसनको अब बाँच्न पाउने अधिकार भन्यो, अब बाँच्न पाउने अधिकार भने त तपाईँको चाहिँ नि राज्यको संविधान र कानुनले चाहिँ नि एड्रेस गरिदिने कुरा हो। अब त्यसको चाहिँ नि होइन परिपालना प्रत्येक नागरिकले ध्यान दिनु पर्यो होइन। मान्छेको हत्या हिंसा जस्ता गतिविधिहरू सञ्चालन हुनु भएन भनेपछि त राज्यले कानुन बनाए सक्यो, त्यो कानुनको पालना गर्दैन भने त्यो के हुन्छ भन्दाखेरि दण्डित हुन्छ। यिनी जति पनि कुराहरू छन् यो एकदम कन्ट्रोल गर्नका निम्ति होइन, रेगुलेट गर्नका लागि खालि यिनी अधिकारहरू कस्ता भयो भन्दाखेरि राज्यले नियन्त्रण गर्ने होइन, यो नगर है भन्ने, यो नेगेटिभ खालको होइन भनेको कन्ट्रोल ओरिएन्टेड के, खालि प्रमोट गर्ने, अलिक विकासका एजेन्डाहरू ल्याउने, अलिक मोटिभेसन गर्ने, नागरिकहरूलाई इङ्गेज गर्ने, पार्टिसिपेसन बढाउने होइन, त्यस्तो होइन कि खालि के गर्ने भन्दाखेरि यो नगर भन्ने कि खालि राज्यले के गर्ने भन्दा कन्ट्रोल गर्ने, नगर, यस्तो गर्नु हुँदैन, यो गर्यो भने कारवाही हुन्छ भन्ने खालको पोलिसी लेभलबाट एड्रेस गर्ने, यस्ता अधिकार नेगेटिभ राइट भन्छ। स्टेटको रेस्पोन्स त्यसरी आउँछ भन्छ। अर्को भनेको पोजिटिभ राइट। पोजिटिभ राइट भनेको के हो भन्दाखेरि यो दोस्रो पुस्ताको अधिकार होइन, जस्तो सामाजिक सांस्कृतिक जति पनि आर्थिक अधिकारहरू छन्। अब आर्थिक अधिकार भने नागरिकलाई रोजगारी दिनको लागि के गर्नु पर्यो? राज्यले पोजिटिभली एड्रेस गर्नु पर्यो, विभिन्न खालको इन्डस्ट्रियल डेभलपमेन्ट गर्नु पर्यो, उद्योग धन्दा होइन, कल कारखानामा लगानी गर्नु पर्यो। त्यो भयो भने न मान्छेको के हुन्छ, आर्थिक अधिकार सुनिश्चित हुन्छ होइन। तपाईँको सामाजिक मूल्य मान्यताको विकासका लागि विभिन्न खालको होइन धार्मिक हिसाबले मन्दिर होला, मस्जिद होला, अथवा चाहिँ होइन विहारहरू होला, के होला, तपाईँको त्यो के गर्नु पर्यो भन्दा त्यसका निम्ति राज्यले त बजेट छुट्याउनु पर्यो, अथवा त्यहाँ के गर्नु पर्यो, लगानी गर्नुपर्ने हुन सक्ला है, मान्छेलाई परिचालन गर्नुपर्ने होला, राज्यको स्रोत साधनको परिचालन गर्नुपर्ने होला। भनेपछि त राज्य के भयो, पोजिटिभली के गर्नु पर्यो भन्दाखेरि विभिन्न खालको प्रोग्राम प्रोजेक्ट बनाएरै अगाडि बढ्नुपर्ने भयो है। हो यस्तो खालको स्टेटको रेस्पोन्स कस्तो हुन्छ भन्ने कुरो एउटा फर्स्ट जेनेरेसनको राइटलाई एड्रेस गर्दा चाहिँ नि एकदम कन्ट्रोल ओरिएन्टेड रेस्पोन्स राज्यले देखाउँछ, रेगुलेटिभ नेचरमा राज्य अगाडि आउँछ। सेकेन्ड जेनेरेसनको अधिकारलाई एड्रेस गर्दा के हुन्छ भन्दाखेरि राज्य के हुन्छ भन्दाखेरि नागरिकको अधिकार र पहिचानलाई एड्रेस गर्नका लागि विभिन्न खालको एजेन्डा ल्याएर आउँछ, प्रोग्राम ल्याएर आउँछ, बजेट ल्याएर आउँछ होइन। यो एउटा पोजिटिभली के हुन्छ भन्दाखेरि राइटलाई एड्रेस गर्नतिर लाग्छ। हो यसरी पनि राज्यको गभर्मेन्ट चाहिँ कसरी प्रस्तुत हुन्छ भन्ने आधारमा हामीले एउटा पोजिटिभ राइटको कुरा गर्छौँ भन्दा एउटा नेगेटिभ राइटको कुरा गर्छौँ है। हो यस्तो खालको यसरी पनि हामीले ह्युमन राइटलाई क्लासिफाई गर्न सक्छौँ भन्छ। अर्को चाहिने प्रायोरिटीको आधारमा हेर्नुहोस् होइन, प्रायोरिटीको आधारमा पनि हामीले दुई ढङ्गले हामीले विभाजन गर्न सक्छौँ। जस्तो प्रायोरिटी के को आधारमा भन्दा जस्तो क्यापिटलिजम बेसिसका राज्य सरकारहरूले चाहिँ नि एउटा थरीलाई अधिकार भन्छन् होइन, यो अधिकारलाई पहिला इस्टाब्लिस गर्नुपर्छ, एड्रेस गर्नुपर्छ भन्छन्। तर कम्युनिस्ट राज्यहरूले के गर्छन् भन्दा अर्कै थरीको अधिकारलाई फेरि बढी फोकस गर्छन् कि। विशेष गरी पुँजीवादी धारका राज्यहरूले के भन्छन् भन्दा सिभिल र पोलिटिकल राइटलाई बढी तहत्व दिन्छ। नागरिक तथा राजनीतिक अधिकार, पहिलो पुस्ताको अधिकारलाई सम्बोधन गर्न सकियो भने राज्यमा धेरै कुरा व्यवस्थित हुन्छ भन्ने तर्क उनीहरूको हुन्छ। तर त्यही कम्युनिस्ट मुलुकहरू जो कम्युनिस्ट सरकार छ, शासन छ, उनीहरूले के भन्छन् भन्दा होइन, सिभिल र पोलिटिकल राइटलाई मात्रै एड्रेस गरेर राज्य व्यवस्था सुव्यवस्थित हुन सक्दैन, त्यसका निम्ति त आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकारलाई पनि हामीले हेर्नुपर्छ होइन, मान्छेलाई रोजगारीसँग आबद्ध गर्नुपर्छ, मान्छेलाई एजुकेसनको सुविधा दिनुपर्छ होइन, मान्छेलाई चाहिँ नि आवश्यक पर्ने आधारभूत जति पनि वस्तु तथा सेवाहरू छ त्यो राज्यले डेलिभर गर्नुपर्छ होइन, मान्छेको चाहिँ नि बोल्न पाउने कुराहरू जति पनि छन्, स्वतन्त्रताको कुराहरू, विभिन्न खालको चाहिँ इङ्गेज हुने कुराहरू होइन, कलेक्टिभ राइटका कुराहरू, यो पछिल्ला पछिल्ला कुराहरू आउँछन्, यिनी कुराहरूलाई पनि हामीले सँगै लिनुपर्छ। त्यो भएन भने के हुन्छ भन्दाखेरि त्यो पहिलो पुस्ताको अधिकार त्यो खालि कन्ट्रोल ओरिएन्टेड रेगुलेटिभ टाइपको होइन, मान्छेको व्यवहार र प्रवृत्तिलाई चाहिँ एउटा होइन नियन्त्रण गर्ने अनि तपाईँको डेभलपमेन्टल कुराहरूलाई चाहिँ प्रमोटै नगर्ने, राज्यले त्यतातिर ध्यानै नदिने हो भने पनि के हुन्छ भन्दाखेरि समाज चाहिँ रूपान्तरण हुन सक्दैन भन्ने चाहिँ क्रान्तिकारी जुन एउटा धार छ अथवा कम्युनिस्ट एउटा आइडियोलोजीबाट गाइड भएको राज्यहरू छन्, उनीहरूको चाहिँ त्यो खालको विचार आउँछ होइन। अधिकारकै विषयलाई पनि त्यसरी हामीले आइडियोलोजी बेसिसमा पनि राज्यले कस्तो खालको आइडियोलोजीले कस्तो अधिकारलाई प्रायोरिटी दिन्छ भन्ने कुराको आधारमा पनि हामीले मानव अधिकारलाई वर्गीकरण गर्न सक्छौँ होइन। अर्को भनेको के हो भन्दाखेरि के को आधारमा हामीले मानव अधिकारलाई हाम्रो पर्सेप्सन अर्को के निर्माण गर्न सक्छौँ भने यो जस्तो जनरल राइट हो कि स्पेसिफिक राइट हो, त्यसरी पनि क्लासिफाई गर्छ। कतिपय अधिकारहरू जनरल हुन्छन्। जनरल भनेको के हो भन्दाखेरि सबै नागरिकको लागि होइन। जस्तो राइट टु लाइफ भने त जीवनको अधिकार अथवा जिउन पाउने अधिकार होइन भने त सबैका लागि भयो नि त होइन। त्यो एउटाको लागि हुने अर्को लागि नहुने भन्ने त हुँदैन, त्यो सबैको लागि अधिकार भयो। तर त्यही विषय जस्तो कोही मान्छे अपाङ्ग छ होइन, अपाङ्ग व्यक्तिका लागि मात्रै पनि त अधिकार स्थापित गर्न सक्छ नि त राज्यले, त्यो पनि त मानव अधिकार हो भने त्यो के भयो भन्दा स्पेसियल राइट हो।
होइन, अपाङ्गको लागि अथवा महिलाको लागि, दलितको लागि, आदिवासी जनजातिको लागि, समग्रमा भन्दाखेरि विश्व समाजमा जो जो मार्जिनलाइज्ड, भल्नरेबल, डिसएडभान्टेज ग्रुपहरू छ त्यसलाई चाहिँ राज्यको मेन स्ट्रिममा ल्याउनु छ, समानता कायम गर्नु छ, सोसियल जस्टिस कायम गर्नु छ भने त्यति बेला राज्यले चाहिँ केही स्पेसियल ह्युमन राइटको इस्टाब्लिस गर्न सक्छ अथवा एड्रेस गर्न सक्छ। त्यसलाई चाहिँ स्पेसियल ह्युमन राइट भन्ने, स्पेसिफिक भयो त्यो। अर्को चाहिँ के भयो भन्दा जनरल ह्युमन राइट हो। यसरी पनि मानवाधिकारलाई हामीले वर्गीकरण गर्न सक्छौँ स्पेसलाइज्डको आधारमा, होइन, त्यसरी। र अर्को चाहिँ मानवाधिकारलाई हामीले कसरी पनि हेरौँ भने कन्स्टिट्युसनल र लिगल हिसाबले जुन जुन अधिकारलाई संविधानले नै सुनिश्चित गरेको छ त्यसलाई संवैधानिक मानवाधिकार अथवा संविधानले एड्रेस गरेको मानवाधिकार भयो, होइन। केही अधिकारहरू कस्तो हुन्छ भने संविधानले सबै कुरालाई सम्बोधन गर्न सम्भव हुँदैन, त्यो स्पेसिफिक चाहिने कानुन बनाएर त्यस्ता अधिकारहरू एड्रेस गर्नुपर्ने हुन्छ। हो, त्यसले गर्दाखेरि कन्स्टिट्युसनल ह्युमन राइट र तपाईँको चाहिँ नि लिगल बेस्ड ह्युमन राइट, होइन, त्यसरी पनि हामीले वर्गीकरण गर्न सक्छौँ। र अर्को भनेको डेरोगेबल र नन डेरोगेबल भन्छ, होइन। डेरोगेबल ह्युमन राइट भनेको कस्तो भन्दाखेरि समय र परिस्थिति अनुसार त्यो ह्युमन राइट चाहिँ नि कहिलेकाहीँ चाहिँ त्यो हस्तक्षेप गर्छ राज्यले अथवा चाहिँ मासिन सक्छ, होइन। र नन डेरोगेबल भनेको के हो भन्दाखेरि त्यो चाहिँ के हुन्छ भन्दाखेरि जस्तो परिस्थितिमा पनि त्यसलाई राज्यले मिच्न पाउँदैन। जस्तै राइट टु लाइफ, जीवनको अधिकार, होइन, मान्छे बाँच्न पाउने अधिकार भने त तपाईँको युद्धमा पनि लागु हुन्छ यो, है। दोहोरो भिडन्त भइरहेछ, युद्ध चलिरहेछ, तर उसले चाहिँ आत्मसमर्पण गर्छ भने युद्धका पनि केही नियमहरू हुन्छन्, त्यहाँ पनि मान्छेको जीवनको चाहिँ नि रक्षा गर्ने अधिकार हुन्छ। हो, त्यस्तो खालको सङ्कटको अवस्थामा पनि केही अधिकारहरू राज्यमा सुनिश्चित हुन्छ। त्यो भनेको के हो भन्दाखेरि, होइन, त्यस्तो खालको अधिकार एकातिर राखौँ हामीले, होइन। र केही डेरोगेबल जस्तो कस्तो हुन्छ भन्दाखेरि तपाईँको फ्रिडम अफ एक्सप्रेसन भयो, बोल्न पाउने स्वतन्त्रता भयो, होइन। अब तपाईँ कर्फ्यू लागिरहेछ, राज्यमा ठुलो द्वन्द्व छ, अब त्यति बेला बोल्न पाइयो त? त्यति बेला पाइएन नि। हो, केही अधिकार फेरि यस्ता खालका पनि हुन्छ। हो, त्यसले गर्दाखेरि यसलाई चाहिँ नि डेरोगेबल र नन डेरोगेबल ह्युमन राइट भनेर हरणीय र अहरणीय भन्छौँ नि हामीले नेपालीमा, होइन, त्यस्तो खालको अधिकार भनेर पनि हामीले यसरी पनि मानवाधिकारलाई वर्गीकरण गर्न सक्छौँ है। यस्तो छ मानवाधिकारको वर्गीकरण, यी यावत तरिकाले हामीले गर्न सक्छौँ।